मैले के भन्दै थिएँ भने अहिले जुन हाम्रो यहाँ देखिरहनु भएको छ, हामी यसमा अझ मिक्स गर्छौँ। यो हामीभन्दा पछाडि लड्कोहरूसँग बजाइरहेछौँ हामीले। हाम्रो जुनमा सिकिरहेको थियौँ म, फिलिप, अनिस अनि अरू अरू हामी थुप्रै थियौँ। हामीले भर्खर भर्खर गिटारहरू सिक्दै गर्दाखेरि अनि कसरी बाइबलहरू यस्तो गर्ने हामीले सिक्दै थियौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै गयौँ, हामीले परमेश्वरको बारेमा सिक्दै सिक्दै गयौँ। मैले गिटार बजाउन थालेँ, त्यसपछि बिस्तारै बिस्तारै मैले अन्तर्विन्तीहरूको भाग पाउन थालेँ। बिस्तारै फेरि मैले भजन सङ्ग्रहको पाठहरू पाउन थालेँ। गिटार मैले बजाउँथेँ तर त्यो भागहरू चाहिँ मैले पाउँदिनँ थिएँ। अनि बिस्तारै सञ्चालन गर्न थालेँ फेरि मैले। तपाईँहरूलाई थाहा छ, त्यो ग्रुपभरिमा सबभन्दा सुरुमा जुन काम गर्छु त्यो चाहिँ मैले नै गर्ने रहेछु कि। मैले सुरुमा भजन सङ्ग्रह पाठ पाएँ, म यता हिँड्न पाउँछु? मैले सुरुमा भजन सङ्ग्रह पाठ पाएँ अनि सूचनामा सुन्दै थिएँ भजन सङ्ग्रहमा हुनुहुन्छ फिलेमन गिरी रे। सानै थिएँ म त, यत्रो यत्रो थियो होला, लगभग 10 11 12 त्यस्तै वर्षको थियो होला मैले पाउँदाखेरि। लकडाउनको बेलातिरबाट होला मैले सायद पाएको, मैले त्यस्तो याद छैन। अनि त्यसपछि चाहिँ फेरि बिस्तारै मैले अन्तर्विन्ती पाउन थालेँ। अनि त्यसपछि बरु अरूले भजन सङ्ग्रह पाठहरू गर्न थाले। अनि फेरि यसो सोच्दै गएँ, फेरि सञ्चालन आउन थाल्यो। अनि सुरुमा सञ्चालन आउँछ को? फिलेमन गिरी। त्यसपछि बरु मेरो पछाडिको अरू साथीहरूले पाउनुहुन्थ्यो क्या। अनि फेरि बिस्तारै आराधनाको भागहरू पाउन थालेँ मैले, आराधना लिडहरू गर्न थालेँ। अनि मैले वचन तयार गर्दै गर्दा पनि यसो सोचेँ, होइन मभन्दा अगाडि त कसैले वचन बाँडेको छैनन्, वचन बाँड्नु भएको छ अरू अरूमा, तर यो पुलपिटबाट चाहिँ हाम्रो ग्रुपहरूकोबाट चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले बाँड्ने मौका पाएको छु। अनि परमेश्वरलाई हृदयदेखि नै धन्यवाद भएको होस्, किनकि मैले यो स्थानसम्म पुग्नलाई चाहिँ परमेश्वरप्रति जुन कामहरू गरेँ, जुन आफ्नो जीवनहरूबाट परमेश्वरलाई धन्यवाद दिएँ, अनि जसरी गुरुबाले सिकाउनु भएको अनि मेरो अग्रजहरूले सिकाउनु भएको कुराहरूलाई मान्दै यो ठाउँमा पुग्न पाएको छु। आमेन। अनि यो कुरा चाहिँ मैले गर्व गरेर ए मैले फलानुभन्दा अगाडि गरेको छु भनेर चाहिँ अहिलेसम्म नाक फुलाएर चाहिँ हिँडेको छैन। यो कुरा चाहिँ म हृदयदेखि नै भन्न सक्छु। र आज मैले तपाईँहरूको माझमा वचन लिएर आएको छु। अनि तपाईँहरूले चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। पहिलोपटक हो, बोल्ने बानी त छ तर अलिकति लडबडिन सक्छ, तपाईँहरूले माइन्ड नगरिदिनु होला। मैले सिम्पल विषयमै लिएर आएको छु। र त्योभन्दा अगाडि म तपाईँहरूलाई फेरि अर्को एउटा जीवनी सुनाउँछु। एउटा बालक थियो जो चाहिँ सानोमै जन्मेदेखि नै परमेश्वरमा हुर्केको थियो। ऊ चाहिँ आमाको कोखमा हुँदादेखि नै ऊ चाहिँ परमेश्वरमा हिँडेको थियो। ऊ संसारमा आयो, त्यसपछि बिस्तारै बिस्तारै उसले परमेश्वरको ज्ञानहरूमा अगाडि बढ्न थाल्यो। उसले सानै उमेरदेखि गिटार बजाउन थाल्यो, सानै उमेरदेखि परमेश्वरप्रति भय मान्ने डरमा हिँड्न थाल्यो। ऊ चाहिँ सानोमा हुँदाखेरि चाहिँ कस्तो थियो भने मम्मीसँग राख्थ्यो भने त्यहाँबाट सङ्गति भएर हल्लिँदैन थियो, हल्लिँदैन। सिमन एकचोटि यता आऊ त, त्यसरी नै हल्लिँदैन थियो क्या ऊ चाहिँ, त्यस्तो राम्रो। अनि बिस्तारै उसले गिटारहरू सिक्दै गयो, अनि उसले गिटारहरू बजाउँदै गयो सानै उमेरदेखि। अनि उसको चाहिँ कस्तो हुन्थ्यो भने गिटार सिक्ने बेला चाहिँ दुई तिनजनाले सिकाइरहेछ। अनि पछि एकजना बाहिरबाट अर्को ठाउँबाट एउटा दाइ आउनुभएछ क्या, ऊभन्दा अलिकति 2-4 वर्ष उमेरको दाइ। अनि ऊ दाइको र उसको चाहिँ कम्पिटिसन पर्ने रहेछ क्या, गुरु एकजना। अनि गुरुले गिटार सिकाउनु हुन्थ्यो रहेछ, हप्ताभरि सिकाउने, आइतबारदेखि शुक्रबारसम्म सिकाउने अथवा बिहिबारसम्म सिकाउने। अनि त्यसपछि तिमीहरू दुइटा मध्ये जसले राम्रो बजाउँछ त्यसले शनिबार पायो, त्यस्तो भन्ने क्या त्यो भाइलाई। अनि उसले चाहिँ मरिमरि सानो हात पनि सानो नपुगी नपुगी पनि गिटार बजाउनु सिक्ने। सिक्दाखेरि यो तपाईँहरूले औँला देख्नुहुन्छ नि, यताको औँलाको छालाहरू सबै जाने, दुख्ने त्यस्तै। अनि त्यसरी सिक्ने। गिटार बजाउन पाएँ भने त्यहाँ यसो अगाडि बस्यो, ओहो त्यसले बजायो आज त, अर्को हप्ता चाहिँ राम्रोसँग सिक्छु अनि बजाउँछु, त्यस्तो सोच राख्ने क्या। मैले चाहिँ सिकेर म नि बजाउन पाएँ भने त्यसरी सिक्यो। बिस्तारै बिस्तारै राम्रो बजाउँदै राम्रो बजाउँदै गयो। त्यसपछि हप्ताभरि सिक्थ्यो। त्यसपछि बल्ल गएर उसले दुईजना कम्पिटिसन खेल्ने पहिला, कसले राम्रो बजाउने, उसले राम्रो बजायो, ऊ गयो, ऊ आनन्दले हेर्छ, फेरि सिक्ने। त्यो उसले बजायो, ए मैले बजाउन पाइनँ भने घमण्ड कहिले नगर्ने, त्यसरी उनीहरूले दुईजना सिक्दै गयो। बिस्तारै बिस्तारै त्यो केटा अगाडि बढ्दै बढ्दै गयो।
उसले राम्रोसँग गिटारहरू सिक्दै फेरि अरूलाई सिकाउँदै जवानहरूलाई अगाडि बढाउँदै गएछ। उसले चर्चमा भागहरू राम्रोसँग निभाउँदै गएछन्। अनि एक दिन एक्कासी कस्तो भएछ भने उसलाई चाहिँ वचनको भाग आएछ, वचन परेछ। अनि त्यो वचन बाँड्नलाई चाहिँ आज त्यो केटा यहाँ उभिरहेको छ क्या। आमेन। अनि त्यो चाहिँ मेरो जीवनको कहानी थियो क्या, मैले कसरी गरेर आएको छु। मैले तपाईँलाई भने दुईजनाको कम्पिटिसन पर्थ्यो, दुईजनाले हप्ताभरि जसले राम्रोसँग बजाउन सक्यो त्यसले चाहिँ शनिबार गएर दाइको छेउमा गएर बजाउन पाउँथ्यो क्या। हो त्यसरी आज आएको छ नि, आज म त्यो ठाउँमा उभिएर मैले अरूलाई सिकाउन पाएको छु। आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि मैले त्यो स्थानबाट म यो स्थानमा आउन पाएको छु। अनि परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस्, किनकि मेरो योजनाहरू चाहिँ सफल हुँदैन क्या कहिले पनि, जहिले पनि परमेश्वरको योजना चाहिँ सफल हुन्छ। आमेन। हुन्छ, हामी समयको पनि ख्याल गरौँ, हामी वचनतर्फ पनि जाउँ। र वचनमा हामी प्रवेश गर्दाखेरि म एउटा शीर्षकमा तपाईँहरूसँग आज वचनमा जानेछु। र आजको मेरो शीर्षक रहेको छ परीक्षा, सहनशीलता र अटुट विश्वास। आजको शीर्षक रहेको छ परीक्षा, सहनशीलता र अटुट विश्वास। र आजको वचनमा हामी हेर्दै गर्दाखेरि चाहिँ है म एउटा तपाईँलाई बाइबलको एउटा घटनाक्रम सुनाउने छु। बाइबलमा एउटा उज भन्ने देशको एउटा व्याख्या छ। उज भन्ने देशमा चाहिँ एउटा व्यक्ति बस्ने गर्दथे। उनी चाहिँ एकदम सोझो अनि परमेश्वरको भय मान्ने, परमेश्वरको डरमा हिँड्ने अनि दुष्टताहरूबाट चाहिँ अलग रहने व्यक्ति थिए। उनी चाहिँ धर्मनिष्ठ व्यक्ति थिए। अनि परमेश्वरको आशिषले गर्दाखेरि चाहिँ उसँग चाहिँ हजारौँ वस्तुभावहरू अनि ठुलो धन सम्पत्ति थियो क्या उसँग चाहिँ। अनि उसँग चाहिँ 10जना छोराछोरी पनि थिए, जसमा चाहिँ 7वटा छोरा र 3वटा छोरी थिए। अनि त्यो सहर अथवा त्यो एरियाभरिको चाहिँ सबैभन्दा धनी व्यक्ति र अरूले मान्ने व्यक्ति चाहिँ त्यो व्यक्ति थियो। अनि शैतान त त्यही हो त नि, तपाईँको र मेरो खुट्टा तान्न बसेकै शैतान त हो होइन। अनि उसलाई पच्दै पचेन छ, किनकि त्यो मान्छे त परमेश्वरको भय डर मान्ने व्यक्ति थियो नि त। अनि परमेश्वरको भय डर मान्ने व्यक्ति देख्ने बित्तिकै शैतानले त आउने खुट्टा तानिदिइहाल्ने गर्छ नि त। तपाईँ र म पनि हेर्नुहोस्, तपाईँले राम्रोसँग परमेश्वरमा अगाडि बढ्न खोज्नु, तपाईँको कुनै न कुनै ठाउँबाट चाहिँ खुट्टा तान्न कोसिस भइरहन्छ। त्यो मान्छे नै होस् जोसुकै होस्, शैतानले त्यसलाई लाएर भने तपाईँको खुट्टा तान्छ। त्यसरी नै त्यो व्यक्ति पनि खुट्टा तान्न खोजेछ शैतानले। अनि शैतानले परमेश्वरको साबु चाहिँ परमेश्वरको अगाडि बसेर परमेश्वरसँग कुरा गर्दैछ क्या, परमेश्वर तपाईँको त्यो व्यक्ति छ नि, जो व्यक्ति, त्यो व्यक्तिले चाहिँ तपाईँलाई भक्ति गरेको होइन क्या। तपाईँले जुन धन सम्पत्ति, जुन मान सम्मान दिनुभएको छ नि, त्यसले गर्दा चाहिँ तपाईँलाई आज त्यो उसले चाहिँ पुजिरहेको छ, भक्ति गरिरहेको छ भनेर शैतानले परमेश्वर सामुन्ने भन्छ। अनि शैतानले फेरि परमेश्वरको अगाडि भन्छ, आज तपाईँले त्यसको धन सम्पत्ति, तपाईँ उसलाई दिएको मान सम्मान जे छ नि त्यो खोजिदिनुहोस् त, तपाईँको मुखैमा सराप्ने छ त्यसले भन्छ। कसले? शैतानले परमेश्वर सामु भन्छ। जुन व्यक्ति परमेश्वरको भय डर मान्दै हिँड्ने व्यक्ति छ नि, हो उसको चाहिँ आज धन सम्पत्ति, उसँगको भएको मान सम्मान त्यो खोजिदिने हो भने चाहिँ उसले चाहिँ परमेश्वरकै अगाडि सराप्ने छ भनेर चाहिँ शैतानले भन्छ। अनि परमेश्वरले पनि ल नि त ठिक छ नि त, मेरो छोराको नि हेरौँला नि त, तैँले भने जस्तो छैन भनेर परमेश्वरले चाहिँ उसलाई परीक्षा दिने निर्णय गर्नुहुन्छ। अनि शैतानलाई परीक्षा दिन छोडिदिनुहुन्छ। त्यसपछि लगातार त्यो मान्छेको जीवनमा चाहिँ विपत्तिहरू आउन थाल्छ। राम्रो बिहान जुरुक्क उठ्यो, यसो नोकर चाकरहरूलाई ल बाबु ले त खाना, बस्यो खायो, के गर्न मन लाग्छ त्यो गर्यो, कामहरू हरायो। त्यस्तो गर्ने व्यक्तिलाई शैतानले अब उसले परीक्षा लिन थाल्छ। एक दिन चाहिँ उसँग काम गर्ने सबै मानिसहरू, उसको गाईबस्तुहरू, उसको दासीहरू चाहिँ लुटिन्छन् अनि सबै नष्ट हुन्छ। उसँग अब केही बाँकी बसेन। उसको त्यत्रो हजारौँमा भएको उसको गाईबस्तुहरू, उसको नोकर चाकरहरू होइन, उनीहरू सबैजना लुटिन्छन् अनि सबै नष्ट हुन्छ। अनि त्यसैमा अनि उसको घर चाहिँ आँधीहुरीले ढल्छ।
अनि उसको भएको 10वटा छोराछोरी, जसमा 7वटा छोरा 3टा छोरी थिए, त्यही घरले पुरेर मरिन्छन्। त्यसपछि पनि शैतानलाई चित्त बुझ्दैन, उसँग त अब त केही छैन, भएको एउटा शरीर बाँकी थियो। त्यति पनि नभएर उसले चाहिँ भएको नभएको सबै रोगहरू, उसको जिउमा खटिराहरू आउने, टाउकोदेखि पैतालासम्म चाहिँ उसको खटिराहरू ल्याइदिन्छ। त्यति धेरै धनजनको क्षति हुँदा पनि, उसको शारीरिक पीडा हुँदा पनि उसले चाहिँ परमेश्वरलाई सरापेन कहिले पनि। अनि उसको पत्नीले चाहिँ परमेश्वरलाई सरापेर मरिहालोस् भन्छ, त्यही पनि उसले चाहिँ परमेश्वरले चाहिँ जे गर्नुभएको थियो उसलाई अगाडि दिनहरूमा उसले चाहिँ त्यो सम्झेर बस्छ, परमेश्वरलाई अझै धन्यवाद चाहिँ दिएर बस्छ। अनि उसले आफ्नै पत्नीलाई भन्छ कि हामीले परमेश्वरको हातबाट असल कुरा मात्र लिने अनि खराब कुरा चाहिँ नलिने, होइन? अनि त्यसपछि त्यस मानिसका साथीहरू पनि, उसको 3टा साथीहरू थिए, एलिफिज, बिल्देद र जोपर भन्ने चाहिँ उसको 3जना साथीहरू थिए। उनीहरूले पनि त्यही भन्थे क्या, तिमीले केही पाप गर्यौ कि होइन, तिमीले त केही पाप गरेको हुनुपर्छ, नत्र तिम्रो यत्रो धन सम्पत्ति थियो, उत्तिकै त परमेश्वरले खोज्नुहुन्न नि त, तिमीले होइन पाप गरेकै हो, पाप नगरे त परमेश्वरले गर्नुहुन्न भनेर उसलाई आएर त्यसरी दोषहरू लगाउने गर्दैथे। अनि अन्तमा परमेश्वरलाई नि गाह्रो भयो होला, उहाँलाई पनि, अनि आफ्नो छोरालाई त्यस्तो दुःख कष्टमा देख्न सक्नु भएन। उसको अडिग देखेर चाहिँ परमेश्वर आफै हुरी बतास बनेर चाहिँ उसको माझमा प्रकट हुनुहुन्छ। र अनि उहाँको महानताको काम देखेर चाहिँ अनि उहाँलाई फेरि पनि जुन उसले गुमाएको कुरा थियो नि, त्योभन्दा सयौँ हजार गुणा चाहिँ उहाँले दिनुभयो। उहाँको निष्ठा अनि उहाँको धैर्य देखेर चाहिँ परमेश्वर एकदम खुसी हुनुभयो। अनि परमेश्वरले उनका साथीहरूलाई पनि क्षमा माग्न लाउनु भयो र त्यो मानिसलाई उहाँले चाहिँ प्रार्थना गरेर परमेश्वरले फेरि उहाँलाई चाहिँ रोगबाट निको पार्नु भएर परमेश्वरले त्यो मानिसलाई पहिलाको भन्दा दोब्बर धन सम्पत्ति र पुनः 7 छोरा र 3 छोरी चाहिँ दिनुभयो। त्यसपछि उहाँ 140 वर्ष बाँचेर आफ्नो नाति पनातिसम्म देखेर चाहिँ अनि वृद्ध अवस्थामा चाहिँ उहाँ आफ्नो शरीर त्याग्नुभयो। संसारको शरीर भन्छ नि हामीले यो हो, यो त्यागेर चाहिँ उहाँ बिदा हुनुभयो। आमेन। र आज हामी यही तपाईँलाई म यही एउटा कहानी सुनाउँछु। यो चाहिँ हाम्रो बाइबलमा रहेको अयुबको पुस्तकबाट यो कहानी रहेको छ, जुन चाहिँ हाम्रो अयुब हजुरबा, हाम्रो बुढो हजुरबाहरू भन्न सक्छ हामीले, उहाँको जीवनबाट कहानी हो। तपाईँहरूले यो कहानी बाइबलमा पढ्नु पनि भएको होला। अनि आज हामी यो वचन हामी हेर्दै गर्दा चाहिँ हामी तपाईँको र मेरो जीवन पनि त्यो अयुबको जीवनसँग हामी चाहिँ तुलना गर्नेछौँ। आज तपाईँसँग तपाईँको इष्टमित्रहरूसँग राम्रो घनिष्ठ होला, सम्बन्धहरू होला, तपाईँसँग नि लाखौँ करोडौँको धन सम्पत्ति होला। अनि त्यो क्रममा चाहिँ तपाईँको बिचमा अलिकति शारीरिक दुर्बलता अनि तपाईँको धन सम्पत्तिको नष्ट हुने, तपाईँले गर्नुभएको कामहरू अलिकति बिग्रेर जाने गर्दाखेरि चाहिँ तपाईँहरू कति समयमा चाहिँ निराश हुनुहुन्छ। अनि कहिलेकाहीँ आफूले आफूलाई सोद्धाखेरि कतै मैले पाप गरिनँ, कतै मैले आज परमेश्वरले नगर भन्नुभएको कुरा त गरिनँ, आफूलाई त्यो नलागे पनि तपाईँको छर छिमेकले चाहिँ तपाईँलाई त्यो प्रश्न गर्दछ। मित्रहरू, आज तपाईँ परमेश्वरसँग सही बाटोमा सही ज्ञान बुद्धिमा हिँडिरहनु भएको छ अनि त्यतिखेरै तपाईँको राम्रो समयमा चाहिँ तपाईँको साथीभाइ इष्टमित्रहरूले चाहिँ साथ दिन्छन्। तर जब तपाईँको नराम्रो दिनहरूको सुरुवात हुन्छ, तपाईँको आफ्नै साथीहरूले तपाईँको हात छोड्छन् अनि त्यही साथीहरू त्यही मित्रहरू चाहिँ आज तपाईँको दुश्मन लाग्न थाल्छन्। हामी आज क्रिस्चियन भएको कारणले गर्दा आज हामी क्रिस्चियन जगतमा हेर्ने हो भने आज तपाईँको राम्रोसँग चलिरहेको जीवन छ भने उहाँले ओहो कति मेहनती, उहाँ त परमेश्वरमा कति अगाडि बढिरहनु भएको भनेर तपाईँको मित्रहरूले भन्छन्, तपाईँको साथीभाइहरूले भन्छन्। अनि तपाईँको जब त्यही जीवनमा कुनै नराम्रो घटनाहरू घट्छ, कुनै नराम्रो पलहरू आउँछन् भने तपाईँहरूको त्यही सँगै बसेको साथीहरू जुन सुखमा थिए आज त्यो दुःखमा आउँदा चाहिँ त्यही साथीहरूले तपाईँलाई औँला उठाएर हेर्छन्। अनि त्यही साथीहरूले चाहिँ तपाईँलाई के भन्छन् भने तैँले केही पाप त गरेको छस्, परमेश्वरलाई मन नपर्ने कुराहरू तैँले गरेको छस् भनेर चाहिँ त्यही साथीहरूले भन्ने गर्दछन्। र त्यो कुरा त हामी बिचमा मात्र थाहा हुन्छ, त्यो कुरा त तपाईँ र तपाईँको जीवनमा घटेको कुरा तपाईँलाई थाहा हुन्छ र मेरो जीवनमा घटेको कुरा मलाई थाहा हुन्छ। आमेन। र अनि आज अयुबको जीवन जस्तै हाम्रोमा पनि दुःख सुखमा हामी घटेका छौँ भने आजको दिनबाट तपाईँको र मेरो पनि दोब्बरको सम्पत्ति, दोब्बरको इज्जत मानहरू बढ्दैछ। आमेन। अनि आज हामी यही अयुबको जीवनबाट हेर्नेछौँ। तपाईँको र मेरो जीवनलाई नि अयुबको जीवनसँग कम्पेयर गरौँ। हिजोको दिनमा तपाईँहरूसँग थियो होला, लाखौँ हजारौँ थियो होला। आज तपाईँहरूसँग छैन होला, तपाईँसँग 1 रुपियाँ छैन होला। त्यही कुरालाई हेर्नुहोस् जुन अयुबको जीवनमा घटेको थियो, जुन बिचमा जुन आफूले जे जे पनि भोग्नु परेको छ, त्यो तपाईँको जीवनसँग कम्पेयर गर्नुहोस्। आज अयुबको जीवन र मेरो जीवन नि उस्तै हो भनेर बस्नुहोस्। तपाईँ निराश कहिले पनि नहुनुहोस्। तपाईँको जीवनमा नि आज त्यस्तै छ भने होला नि त, त्यस्तै परीक्षाहरू थियो होला, परमेश्वरको इच्छै त्यो थियो होला नि त, मेरो इच्छाले त हुँदैन भनेर त्यो सोचेर तपाईँ अगाडि बढ्नुहोस्। त्यही सोचेर तपाईँ अझ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले साँच्ची नै तपाईँले सोच्नु भएको भन्दा बढी बढी धन तपाईँले प्राप्त गर्नुहुन्छ। तर आज तपाईँले हे परमेश्वरलाई विश्वास गर्यो, स्वर्गको धन पाइन्छ भनेर यस्तो गर्यो, लास्टमा हेर त म त यसरी ऋणमा डुबिनी, आमै नि मलाई यति लाख ऋण छ, आज म विश्वास गरेकै कारणले गर्दा हेर त्यो पल्लो घरको छिमेकीले मलाई यस्तो भनेको, आज मेरो कति धेरै विश्वासीहरू थियो, मलाई म क्रिस्चियन भएको कारणले यसरी छोडेँ, मैले यस्तो गरेँ भने तपाईँहरू आज त्यो भ्रममा हुन्छ भने तपाईँ भोलिको दिनमा गएर ब्याकस्लाइड पनि हुन सक्नुहुन्छ। आज तपाईँले सुखमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने, ओ मेरो परमेश्वर भन्दै तपाईँले आराधना गर्नुहुन्छ भने तपाईँ व्यर्थ हुन्छ। तपाईँ आराधना नगर्नुहोस्। आज तपाईँ सुखमा मात्रै परमेश्वरलाई मेरो परमेश्वर जीवित हुनुहुन्छ भन्दै तपाईँ धन्यवाद दिनुहुन्छ भने अनि सुखको दिनमा चाहिँ तपाईँले परमेश्वर हुनुहुन्न, बरु हिन्दूतिरै फर्किनु क्या हो, दसैँमा टिका लाउँदा पैसा त आउँछ भन्नेमा हुनुहुन्छ भने मेरो भनाइ चाहिँ के छ भने तपाईँ आजबाट परमेश्वरलाई आराधना गर्न छोडिदिनुहोस्। यदि तपाईँ परमेश्वरलाई साँचो हृदयले चाहिँ आराधना गर्दै हुनुहुन्छ भने तपाईँको सुख सबैको तपाईँको दुःखहरूमा चाहिँ सबै कुरामा चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद दिन चाहिँ आवश्यक छ। आमेन। हुन्छ, मैले आज यो वचनमा चाहिँ 3-4वटा बुँदाहरू पनि लिएर आएको छु र हामी त्यो बुँदाहरूबाट नि हेर्नेछौँ। र मैले सुरुमा 1 नम्बरमा मैले परिचय लिएर आएको छु, जसमा हामीले परिचय हेरिसकेका छौँ। र हामी 2 नम्बरमा हेर्नेछौँ। 2 नम्बरमा जीवनको कडा परीक्षा र विश्वासको अडान। यसको निम्ति हामी अयुब 1:21 हेर्नेछौँ। कसैले हुन्छ भने एकचोटि पढेर हाम्रो माझमा सुनाइदिनु हुन अनुरोध गर्दछु। अयुब 1:21।
अयुब 1:21मा यसरी लेखिएको छ, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। आमेन।
आमेन। म आफ्नी आमाको गर्भबाट नाङ्गे आएको र म नाङ्गै नै फर्किनेछु। हामी यहाँ जति पनि छौँ, एकजनाले हात उठाएर भन्नुहोस् कि म आमाको गर्भबाट आउँदाखेरि मैले 3 करोड लिएर आएको थिएँ। कसैले भन्नुहोस् ल, कोहीले लिएर आउनु भएको थियो? 1 लाख त लिएर आउनु भएको थियो होला, त्यसो भए ल्याउनु भएको थियो होला। 1-2 रुपियाँ भने त बोकेर आउनु भएको थियो होला, बाटो खर्च भनेर त बोकेर आउनु भएको थियो होला नि त। थिएन? कसैले पनि थिएन हेर्नु त। यहाँ पनि त्यही लेखेको थियो, म आफ्नो आमाको गर्भबाट म नाङ्गे आएको। नाङ्गे भनेपछि तपाईँहरूको गोजी त थिएन होला कि तपाईँ नाङ्गे बस्दा गोजी हुन्छ भन्नु है, कसैको छ भने भन्नु। र तपाईँ यो संसारबाट बिदा हुँदा पनि तपाईँ नाङ्गे नै जानुपर्छ। तपाईँले यहाँबाट बोकेर केही पनि लिएर जानुहुन्न। अनि अयुब 1:21 नि हामीले यो घटनाक्रममा हेर्दैछौँ भने उहाँले चाहिँ त्यही भन्नुभएको छ कि परमेश्वरले जे दिनुभएको हो र जे लिनुहुन्छ उहाँले नै लिनुहुन्छ। उहाँले मलाई जसरी जी भन्नुहुन्छ म त्यसरी नै जिउँछु। आज उहाँले होइन त गरिबीमै जी भन्दाखेरि म धनी हुन्छु भनेर मलाई काम छैन मित्रहरू।
आज परमेश्वरले त होइन एउटा खुट्टा अलिकति यस्तो गरेर हिँड्न त भनेर भन्नुहुन्छ भने म यसरी नै हिँड्न तयार छु। किनकि जुन योजनाहरू चाहिँ उहाँले बनाउनु भएको छ त्यो योजना चाहिँ हाम्रो निम्ति हो, हाम्रो सफलताको निम्ति हो, हाम्रो तपाईँको र मेरो नोक्सानको निम्ति होइन। अनि आज हामीले हेर्ने हो भने आज अघि पनि मैले भनिहालेँ, सुख सुविधाहरूमा चाहिँ मान्छेहरूले परमेश्वरलाई धन्यवाद दिन्छन्, तर दुःख अनि त्यस्तै परीक्षाहरू आएपछि उनीहरू गुनासो गर्न थाल्ने। परमेश्वर हेर्नु त, त्यो त हिन्दू हो नि, त्यसको त 3टा घर रहेछ नि, एउटा यहीँ छ हेर्नु त है, एउटा त्यहाँ भनेर गुनासो गर्न थाल्छन्, खोइ त मेरो। अनि म तपाईँ यत्रो सृष्टिको मालिक हुनुहुन्छ, अनि खोइ त मलाई घर, खोइ त मलाई गाडी। आमैले त्यो फलानुले त हिजो भर्खर 1.5 करोडको गाडी किनेछ, यसो छेउमा गएर हेरेको परमेश्वर हेर्नु त अनुहारै देखिएछ मेरो त। अनि उसले लगाइरहेको लुगाहरूको चाहिँ उसले भ्यालु गर्दैन कहिले पनि। उसले आज लाउन पाइरहेको छ, उसले आज खान पाइरहेको छ, उसले त्यो कुरामा चाहिँ धन्यवाद दिँदैन। के कुरामा चाहिँ उसले गुनासो गर्छ? उसँग जे छैन। अनि ऊ परीक्षामा परिरहेको बेलामा अनि उसलाई अलिकति दुःख परेको बेलामा चाहिँ बल्ल चाहिँ परमेश्वरसँग गुनासो गर्न थाल्छ। सुख सुविधामा उसले धन्यवाद दिँदैन कहिले पनि। अनि आज अयुबले सबै सँगै एकैचोटि, तपाईँले एक वर्ष अगाडि आफ्नो गाईबस्तु अनि आज नोकरहरू गुमाउनु भयो, अनि एक वर्षपछि आएर उसले छोराछोरी गुमाएको होइन, फेरि 2 वर्षपछि गएर उसको टाउकोदेखि खुट्टासम्म उसको खटिरा आएको होइन, त्यो एकैसाथ भएको थियो। तपाईँले अयुबको पुस्तकहरूमा हेर्न सक्नुहुन्छ। त्यही पनि उसले परमेश्वरसँग केही पनि गुनासो नगरिकन उल्टै परमेश्वरलाई धन्यवाद दिएर बस्यो। जे छ त्यही छ भनेर उसले स्वीकार गरेर बस्यो। अनि परीक्षा आउँदा हामी निराश हुनुको साटो चाहिँ सबै कुरा चाहिँ परमेश्वरको हातमा छ भनेर चाहिँ हामी त्यो समय चाहिँ हामी अडिग रहनुपर्छ। अनि जीवनको कडा परीक्षा र यो विश्वासको अडिन चाहिँ यही हो मित्रहरू। आज तपाईँ जीवनमा कुनै परीक्षा आउँदैछ भने त्यसमा तपाईँ अडिग रहन सक्नुभयो भने चाहिँ तपाईँहरूको यो जुन जर्नी छ त्यो चाहिँ स्टेबल रहन सक्छ। तर तपाईँले अब जीवनमा कडा परीक्षा आउँदाखेरि तपाईँहरू विश्वासमा अडिग रहन सक्नु भएन भने चाहिँ मैले कतिजना हाम्रै आफन्तहरू देखेको छु जो पहिला ख्रिस्टमा हुनुहुन्थ्यो, अहिले उहाँहरू टिका लाएर हिँड्नुभएको छ। तपाईँ नि त्यही अवस्थामा पुग्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ यो जीवनमा हाम्रो लाइफहरूमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा परीक्षा आउँछ र त्यो परीक्षामा चाहिँ तपाईँ अडिग रहन सक्नुहुन्छ। त्यो परीक्षामा चाहिँ अयुबलाई आफ्नो अगाडि राखेर ऊबाट चाहिँ इन्सपायर भएर अथवा ऊबाट चाहिँ तपाईँले केही कुरा सिकेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ बल्ल तपाईँले चाहिँ विश्वासमा अडान रहन सक्नुहुन्छ। आमेन। कि तपाईँ जीवनमा परीक्षा आउँदाखेरि चाहिँ तपाईँ त्यसमा अडिग रहन सक्नुहुन्छ? को को सक्नुहुन्छ? यदि तपाईँको जीवनमा परीक्षा आउँदैछ भने, आइरहेको छ भने चाहिँ त्यही कुरा म उत्साह दिन चाहन्छु। तपाईँ अयुबको जीवनलाई हेर्नुहोस्। होइन, बाइबलमा धेरै पात्रहरू छन् त्यस्तो, तर आज हामी चाहिँ अयुबको जीवनी हेर्दै गएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ अब सँगै राखेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले त्यो परीक्षामाथि विजय पाएर अयुब जसरी अगाडि बढ्न सक्नुहुन्छ। आमेन। र अर्को 3 नम्बरमा रहेको छ कठिन परिस्थितिमा सहनशीलता। यसको लागि हामी याकुब 5:11 हेर्नेछौँ। म यो पढेर सुनाउने छु। हेर, जसले सहन्छ तिमीहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको सहनशीलताको बारेमा सुनेका छौ र परमेश्वरले अन्त्यमा के गर्नुभयो सो देखेका छौ। परमप्रभु अति करुणामय र दयालु हुनुहुन्छ। आमेन। परीक्षाहरू लगातार आइरहँदा पनि र साथीहरूले समेत दोष लगाउँदा पनि अयुब धैर्य धारण गरिरहे। उनको यो सहनशीलता नयाँ करारमा पनि एक उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। सहनशीलता भनेको चाहिँ केवल दुःखलाई चुपचाप सहनु मात्र होइन, तर कठिन अवस्थामा पनि आफ्नो विश्वास र धर्म नछोड्नु हो। आमेन। अयुबको सहनशीलताले परमेश्वरको करुणामय स्वभावलाई प्रकट गर्छ। जब हामी परीक्षाको बीचमा धैर्य धारण गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा आफ्नो महिमा र दया प्रकट गर्नुहुन्छ।
आमेन। जसरी यहाँ अघि भन्यो, हामीले हाम्रो दुःखलाई चुपचाप सहनु मात्र होइन, तर कठिन अवस्थामा पनि आफ्नो विश्वास र धर्म नछोड्नु। सहनशीलता भनेको चाहिँ त्यही हो। आज तपाईँको जीवनमा जस्तो सुकै परीक्षा होस्, आज तपाईँको सँगै बस्नुभएको, सँगै तपाईँलाई हुर्काउनु भएको आमा बुवाले आज तपाईँलाई यो धर्म छोड, परमेश्वरलाई छोड कि मलाई छोड भन्यो भने के गर्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? आमाले मलाई, बुवाले मलाई त्यागे तापनि फर्कदिन। केबाट फर्कदिन? हामी जुन यो लाइफमा हिँड्न छौँ, यो संसारको र तपाईँको र मेरो यो जीवन छ नि, यो एकदम भिन्नता छ। हाम्रो लाइफ यतिमा छ भने संसारको लाइफ यतिमा छ। तपाईँले कसरी सोच्नुहुन्छ जीवनलाई, तर मैले चाहिँ भिन्दै कुराले सोचिरहन्छु क्या जीवनलाई चाहिँ। आज म संसारको मान्छेसँग के गरी तुलना गर्ने हो भने नि, उनीहरूसँग जति सुकेको चिल्लो कारमा आए पनि म मेरो पुरानो चप्पल घोटेको चप्पलमै ठिक छु क्या। किन थाहा छ? उनीहरूले यहाँ जति कमाउँछन् नि, जति कमाए पनि उनीहरूले लिएर जाने केही पनि होइन। तर मैले त मेरो स्वर्गमा थुपारेको छु भन्ने त विश्वास छ नि त। आज मैले यो संसारको यो शरीरलाई त्यागेर गए पनि आत्मिक जीवनमा उहाँ चाहिँ म एकदम सुनको घर हुन्छ कि चाँदीको, डायमन्डको के के हुन्छ होइन, त्यसमा बस्न पनि सक्छु नि। अनि त्यही भएर चाहिँ हामी चाहिँ जस्तो अवस्थामा पनि कठिन परिस्थितिमा नि सहनशीलता चाहिँ हुनुपर्छ हामीमा चाहिँ। अर्को 4 नम्बरमा रहेको छ अटुट विश्वास र पुनर्बहाल अथवा प्रतिफल। यो चाहिँ हामी अयुब 42:10 पनि हेर्न सक्छौँ। अयुबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले तिनीहरूलाई फेरि समृद्धि बनाउनु भयो र परमप्रभुले अयुबलाई पहिलेभन्दा दोब्बर दिनुभयो। के अरे फेरि भन्नु त, दोब्बर दिनुभयो। एकचोटि सबैजना भनौँ न, दोब्बर दिनुभयो। अयुबले परमेश्वरमाथिको विश्वास कहिले नत्यागेको कारणले गर्दा अनि उनको साथीहरूले तैँले यस्तो गरिस् भनेर उनलाई जब यस्तो ठाडो औँला हाले नि, हो त्यति बेला चाहिँ उनी धेरै कष्टमा थिए कि के थिए, तर फेरि पनि उनी चाहिँ परमेश्वरकोमा भए डरमा परमेश्वरमा विश्वास राखे, कुनै न कुनै दिन फेरि पनि म अगाडि बढ्न सक्छु भनेर विश्वास राखे। अनि फेरि पनि परमेश्वरले जब उठाउनु भयो नि उसलाई, उसले परमेश्वरलाई कहिले पनि त्यागेनन् अनि आफूलाई औँला उठाउने साथीहरूलाई पनि उसले क्षमा गरे र उनको निम्ति चाहिँ प्रार्थना गरिरहे। आमेन। अनि आज पनि तपाईँ र म पनि के कुरा गरिरहौँ भने आज तपाईँको र मेरो जीवनमा चाहिँ यदि कसैले हाम्रो जीवनमा ठाडो औँला लगाइरहेछ भने उनीहरूको निम्ति चाहिँ हामी निरन्तर रूपमा प्रार्थना गरौँ, उनीहरूलाई चाहिँ हामीले निरन्तर रूपमा क्षमा दिइरहौँ। तपाईँले क्षमा दिँदैमा केही जाँदैन, तपाईँको गोजीमा भएको 10 रुपियाँ, 20 रुपियाँ, 1000 रुपियाँको नोट जाँदैन मित्रहरू। यदि गएछ भने मलाई भन्नु बरु मै दिउँला। तर तपाईँको विषयमा तपाईँको पछाडिबाट कसैले औँला उठाउँदैछ भने उसलाई क्षमा चाहिँ दिइरहनुहोस्। तपाईँको नराम्रो, तपाईँको अथवा राम्रो समयमा चाहिँ पछाडि आएर के छ साथी जाने होइन घुम्न जाउँ नि त गर्ने, अनि तपाईँको दुःख अवस्था आउने बित्तिकै छ्या कस्तो र यो त गर्दै हिँड्ने मान्छेहरू छन् भने तपाईँले परमेश्वरलाई भन्नुहोस् मेरो यस्तो साथी थियो, बरु उसको सोच विचारलाई चाहिँ तपाईँले परिवर्तन गरिदिनुहोस् भन्नुहोस्। हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना नगर्ने अनि छरछिमेकलाई यसो भेला गर्ने, ए साथी आऊ न एकचोटि एउटा कुरा छ भन्ने, ल बसौँ भन्ने, अनि त्यसपछि थाहा छ उसले त मलाई त यस्तो गर्यो नि, मलाई यस्तो सुख बेलामा चाहिँ मेरो पैसामा चाहिँ रजाइ गरेर हिँड्यो, सुखमा त थाहा छ यसरी हिँड्यो नि भन्ने कुरा काट्नु आवश्यक छैन। बरु उल्टै हामी चाहिँ बरु अरूलाई नभन्नुहोस्, तपाईँ एकान्तमा बस्नुहोस्। एकान्त नि पर्दैन, अहिले त घरमा चुकुल लाउनुहोस्, एक्लै बस्नुहोस् भित्र। बरु कोही हुनुहुन्छ तपाईँसँग श्रीमान श्रीमती हुन्छ भने श्रीमान श्रीमतीलाई भन्नुहोस् मलाई एकछिन टाइम दिनुहोस् ल, मलाई थोरै 5-10 मिनट धेरै पनि पर्दैन भन्नुहोस्। बरु कोही नभएको बेला घरमा चुकुल लाउनुहोस्, भित्र बस्नुहोस् अनि परमेश्वरसँग भन्नुहोस्।
म तपाईँमा यसरी हिँडिरहेको छु र मेरो पछाडिपट्टि चाहिँ यसरी गिल्ला गरिरहेको छन्, मेरो विषयमा नराम्रो भनिरहेको छन् प्रभु, उनीहरूलाई चाहिँ उल्टै आशिष दिनुहोस् भन्नुहोस्। तपाईँको त्यो आश, तपाईँले बोल्नुभएको कुरा खेर जाँदैन मित्रहरू। के थाहा तपाईँको त्यो बोलीले गर्दा भोलि नयाँ पृथ्वी पो उत्पन्न हुन्छ कि, अर्को नयाँ विश्वास पो सुरु हुन्छ कि, तपाईँले त्यो गर्नुभएको प्रार्थनाले गर्दाखेरि उसले नयाँ जीवन पाउँछ कि, त्यो कल्पना गर्नुहोस्। आज तपाईँको पछाडि पछाडि कुरा काट्दै गर्ने त्यो क्रिस्चियन होस् अथवा विश्वासी नहोस्, उसको निम्ति प्रार्थना गरिदिनुहोस् न। अथवा ऊ विश्वासी नै रहेछ भने उसको निम्ति के भनेर प्रार्थना गर्नु भने उसको यो बानी रहेछ प्रभु, मैले त भनेर मिल्दैन, तपाईँ उसलाई राम्रो बाटोमा डोराउनुहोस्, उसको जुन बिग्रिँदै गरेको बाटो छ तपाईँले सपारिदिनुहोस्, त्यो भनेर प्रार्थना गरिदिनुहोस्। अब हिन्दू नै छ भने त उसले तपाईँमा घुँडा टेकोस्, त्यो भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीले चाहिँ सधैँभरि हाम्रो हृदयलाई चाहिँ परमेश्वरप्रति धन्यवाद दिइरहनुपर्छ र हामीले जस्तो अवस्थामा पनि हामीले क्षमा दिने र क्षमा लिने पनि हुनुपर्छ। आमेन। हामीले गए वर्षहरूदेखि नै हामीले यही कुरा चाहिँ सिक्दै आएका छौँ कि हामीले चाहिँ जस्तो परिस्थिति आए पनि हामीले क्षमा दिने र लिने चाहिँ हुनुपर्छ। र तपाईँले त्यो गर्नुभयो भने तपाईँको जीवनमा आशिषहरू चाहिँ बढ्दै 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 जान्छ। आमेन। र आज समय त धेरै गएको छैन रहेछ, तर मैले वचन अन्तिम अन्तिम पुर्याइदिइसकेँ। र आज हामीले यही कुरा सिक्छौँ कि अयुबको जीवनबाट यही कुरा सिक्छौँ कि हामीले जस्तो सुकै परीक्षा आए पनि, त्यो समस्याबाट गुज्रिरहँदा पनि हामीले चाहिँ परमेश्वरको हात चाहिँ कहिले छोड्नुहुन्न। आमेन। यदि तपाईँ गाह्रो अवस्थामा हिँडिरहनु भएको छ, यसरी संसारमा त हिँड्दाखेरि परमेश्वरको हात त समाउनु भएको छैन होला, समाउँदै हिँड्नु त भएको छैन नि, होइन? हामी जब परमेश्वरसँग साथ साथमा हिँड्छौँ, उहाँको हात चाहिँ एकचोटि तपाईँले समाउनु भयो नि, तपाईँले विश्वास गर्दाखेरि समाउनु भएको है हो, त्यो समाएको हात चाहिँ तपाईँले अन्तिम अन्तिम जबसम्म हामीले परमेश्वरको राज्यमा हामी पुग्दैनौँ त्योसम्म चाहिँ तपाईँले कहिले नछोड्नुहोस्। तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ, हो संसार हो, यहाँ कठिनाइहरू हुन्छ, तपाईँको मेरोभन्दा बढी समस्या तपाईँको होला, तपाईँको भन्दा बढी समस्या अरूको होला, तर त्यो समस्याहरूलाई चाहिँ हामीले ए समस्या आयो के गर्ने गर्ने, म त सुतेर बस्छु बरु भन्ने होइन। तपाईँले त्यो समस्यालाई चाहिँ कसरी चाहिँ मैले समाधान गर्न सक्छु त, मैले कसैलाई भनेर हुन्छ कि, यदि मैले कुनै त्यही कुरालाई लिएर गलत डिसिजन पो गर्छु कि, मलाई इन्करेज गर्ने मान्छे अथवा मलाई अलिकति सरसल्लाह दिने मान्छे पो खोज्ने हो कि, तर त्यो खोज्दाखेरि चाहिँ हाम्रो गुरुबाले भन्नुभएको जस्तो अलिक सोच विचार गरेर भन्नुहोस्। नभए तपाईँको एउटा साथीलाई भन्दाखेरि उसले अर्को मिल्ने साथीलाई भन्छ, अर्को मिल्ने साथीले अर्को मिल्ने साथीलाई भन्छ। त्यस्तो भन्दा भन्दा त कहिलेकाहीँ त तपाईँको 24 न्युजमा आउनु पनि सक्छ नि, न्युजहरूमा तपाईँको भाइरल हुन पनि सक्छ नि। अहिले त इन्टरनेटको जमाना छ, युट्युबतिर हालिदियो, टिकटकतिर हालिदियो नि तपाईँ फेमस, भोलिपल्ट तपाईँ अटोग्राफ माग्न नि आउँछन् घरमा त। आज हामी यही कुरा सिकौँ कि जस्तो अवस्था आए पनि, जस्तो कठिन अवस्था आए पनि हामी परमेश्वरको हात कहिले नछोडौँ। र अयुबले भने जुन शैतानले परीक्षा लिँदाखेरि तपाईँको यो सम्पत्ति हटाइदिनुहोस् त, तपाईँलाई त सराप्ने छ। तर अयुबले के गरेर देखायो त? उनले कहिले सरापेनन्, उल्टै परमेश्वरलाई धन्यवाद दिएर बसे। तपाईँहरूलाई ऋण होला है, ऋण त सबैलाई होला, 5-10 रुपियाँ भने ऋण त हुन्छ सबैसँग। हामी स्कुल पढ्नेदेखि लिएर हामी ठुल्ठुला छौँ, 5 रुपियाँ त ऋण सबैसँग हुन्छ। कहिलेकाहीँ साथीहरूसँग खाजा खाने बेला ए 5 रुपियाँ पुगेन दिएन भनेर मागेको हुन्छौँ, त्यो ऋण होला। अब त्यो ऋण तिर्न सकिएन, अब त्यसलाई के हामी समस्या भनेर हामी त्यो निराश भएर बसेर अनि परमेश्वर हेर्नु त मैले त्यो 5 रुपियाँ पनि तिर्न सकिनँ, तपाईँ त हुनु हुँदैन रहेछ, हामीले त्यत्रो भजनमा गाइरहेछौँ, तपाईँ जीवित हुनुहुन्छ भनेर गाइयो, वचनमा त्यत्रो पढियो, खै त जब 5 रुपियाँ त्यो तिर्न सकिएन।
भनेर हामी त्यसरी बसेर हुन्छ त? अब तपाईँलाई होला, हामी कोही स्वस्थ होला, कोही अलिअलि रुगा खोकी लाग्यो होला। अब रुगा खोकी लाग्ने बित्तिकै हामी के भन्ने त? हेर म त यस्तो विश्वासी भनेको छ, अब गुरुबाले त सिकाउनु भएको छ, आफूले आफूलाई प्रार्थना गर्दा त निको हुन्छ, विश्वास साथ प्रार्थना गर्न निको हुन्छ भनेको छ। प्रभु मैले त प्रार्थना गरेको निकै भएन, तपाईँ त हुनुहुँदो रहेछ। बरु त्यो हेर त पर्लो घरको छिमेकीसँग अस्ति गएको फुक्नलाई त्यो उसको छोरालाई फुकेको त ठाउँको ठाउँ निको भएछ, त्यो भनेर बस्ने हो त हामी? अब तपाईँले प्रार्थना गर्दाखेरि निको भएन, तपाईँलाई ज्वरो आइरहेछ, रुगा खोकी लागिरहेछ, ल केही थाहा नै भएन, भित्र पेटतिर दुखिरहेछ, तपाईँलाई थाहा छैन रुगा खोकीले होइन त्यो यहाँ भित्र दुख्यो, डक्टरलाई गएर देखाउँदा नि के त केही नै भएको छैन, नर्मलै हुन्छ भन्यो। अनि त्यसपछि प्रार्थना गर्दा भएन, अनि तपाईँ के भन्ने? झाँक्रीकोमा जाएको नि हो क्या एकचोटि, गुरुबालाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन, एक्लै जान्छु, बरु मास्क लगाएर जान्छु, म त मास्क लगाएर जान्छु, ठिक भएदेखि त फेरि परमेश्वर आएर क्षमा मागिहाल्छु नि भन्ने हो? होइन। हामीले अयुबको जीवनबाट के सिक्यौँ त? अयुब गयो होला नि त झाँक्रीकोमा, त्यो भएर ठिक भयो नि त। हो, तपाईँलाई थाहा छ त? कहाँ तपाईँलाई थाहा छ त? तपाईँ त्यहाँ हुन्न थियो नि त होइन? हामी कोही थियौँ त त्यहाँ? अयुब त त्यहाँ झाँक्रीकोमा गएको, त्यो नाम चल्या चल्या अहिले त त्यो झाँक्रीहरूकोमा गएर ठिक भयो, त्यो झाँक्रीले फु गरेको निको। अनि त्यसले राम्रोसँग अलिकति दिमाग लायो, ऊ यस्तो लस्टमा गएको मान्छे अलिकति दिमाग लायो, अलिकति ऋण खोज्यो, अनि यसो नोकर चोकर चाकर हालेर उसले त एक दुई वर्षमा त फेरि भेडा बाख्रा गाई बस्तु त यति थुपारिगयो नि, नाम पो परमेश्वरको दिएको त। तपाईँलाई थाहा नै छैन रहेछ क्या यो वचनको मुख्य कुरा त, तपाईँलाई थाहा नै छैन रहेछ भनेर यसरी झुकाउन सक्लान्। तर हामी यो वचनबाट हामीले के सिक्यौँ भन्दाखेरि अयुबको जीवनमा चाहिँ जे घटना भएको थियो त्यो चाहिँ परमेश्वरबाटै हो अथवा शैतानले गरेको हो, तर पछि आएर चाहिँ परमेश्वरले त्यसलाई सुधार्नु भयो। र आज तपाईँको र मेरो जीवन पनि आज बिग्रिँदै भत्किँदै गरेको छ भने पनि आजको दिनबाट चाहिँ त्यो फेरि सुध्रिँदै जाँदैछ। आमेन। आज तपाईँसँग ऋणले च्यापिरहेको छ अथवा तपाईँको केही कुरा मिलेको छैन अथवा तपाईँको जुन पहिला थियो अहिले त्यो छैन, तपाईँ त्यो ठाउँमा गिर्नु भएको छ भने चिन्ता नगर्नुहोस् मित्रहरू। आजको दिनबाट परमेश्वरले तपाईँको त्यो पुरा गर्दै हुनुहुन्छ। आज तपाईँले जे सोचिरहनु भएको छ नि, तपाईँले जुन एक गुणा गुमाउनु भएको थियो भने तपाईँको 2 गुणा आउँदैछ, 100 गुणा आउँदैछ। आमेन। अनि जस्तो परिस्थितिमा नि हामी चाहिँ बदलिनु चाहिँ हुँदैन। मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, तपाईँ र म चाहिँ यदि तपाईँको र मेरो परीक्षा आयो भने तपाईँको र मेरो जीवनमा चाहिँ केही कुरा आयो भने बित्तिकै परीक्षा चाहिँ नठान्नुहोस्। फेरि तपाईँको मेरो जीवनमा चाहिँ तपाईँलाई बिहान टाउको दुख्यो, पेट दुख्यो, चजाउन सकिनँ भने त्यसलाई चाहिँ परीक्षा चाहिँ नठानिहाल्नुहोस् है। फेरि यदि तपाईँको र मेरो जीवनमा चाहिँ केही हुँदैछ भने त्यसलाई चाहिँ परीक्षा ठानी चाहिँ नहाल्नुहोस्। तर त्यो कुरालाई चाहिँ परमेश्वर सामु चाहिँ राख्न चाहिँ जरुरी छ। अनि आज हामी अन्तिममा निष्कर्षमा आएका छौँ। आज तपाईँ कुनै न कुनै परीक्षा वा समस्याबाट गुज्रिरहनु भएको छ त? एकचोटि हृदयमा कल्पना गर्नुहोस्। भन्नु पर्दैन, साथीलाई भनेर जरुरत छैन, अहिले वचनको भाग हो, अहिले भनेर जरुरत छैन, बरु तपाईँको मिल्ने साथी हुन्छ भने बरु पछि भन्नुहोस्। एकचोटि सबैजना मनमा हृदयमा कल्पना गर्नुहोस् है। आज तपाईँ कुनै परीक्षा वा समस्याबाट गुज्रिरहनु भएको छ त? गुज्रिरहनु भएको छ? छ भने छ भन्नुहोस् त एकचोटि। गुज्रिरहनु भएको छ? तपाईँ समस्याहरूबाट गुज्रिरहनु भएको छ? कोही हुन्न क्या, दुईजना मात्रै बोलेको छु नि। तपाईँको जीवनमा समस्या छ? खोइ दाजुभाइहरू, तपाईँको समस्या छ? तपाईँको जीवनमा समस्या छ? खोइ त माइक दिउँ। तपाईँको जीवनमा समस्या छ? आवाजै आएन अझै नि। दिदीबहिनीको सुनौँ है त एकचोटि, दिदीबहिनीहरूलाई टेन्सन हुनसक्छ नि त। दिदीबहिनी, तपाईँको जीवनमा समस्या छ? दाजुभाइकोमा छैन रहेछ भनेपछि। दिदीबहिनीकोमा चाहिँ समस्या चाहिँ अलिकति के हो भने बेलुका के तरकारी पकाउने, भोलि बिहान के तरकारी पकाउने हो, त्यो चाहिँ मैले मेरो मम्मीको जीवनबाट देखेको है।
अब दाजुभाइहरूले चाहिँ किन नभन्नु भएको भन्दा म नि आफै दाजुभाइपट्टि भएको कारणले गर्दा चाहिँ होइन, मेरो समस्या किन अरूलाई देखाइहाल्नु, उसलाई चाहिँ किन टेन्सन दिनु, मेरो यो समस्याले गर्दा उसलाई टेन्सन भयो भने त्यो सोच्दो रहन् क्या दाजुभाइलाई चाहिँ। किनकि उमेर बढ्दै गयो अनि जब परिस्थितिहरूमा घुस्रिन्छौँ नि हामी, त्यसपछि थाहा हुँदो रहेछ जीवन भने चाहिँ के हो भनेर चाहिँ। अब जब सानो थिएँ, यत्रो सानो सानो हुँदाखेरि त मामी गरो, माम खायो, सुत्यो नि भयो, जे गरे नि भयो। अब बिस्तारै स्कुल लाइफमा आयौँ, स्कुल लाइफमा आयो, बिहान जुरुक्क उठ्यो, 10 बजी स्कुल छ भने 8-9 बजी उठ्यो, मुखसुख धुयो, मम्मीले भात पकाएर राखिदिनु भएको हुन्छ, भात खायो, त्यसपछि मम्मीसँगै स्कुल जाने कि आफै जाने गयो। अनि टिफिन मम्मीले दिनु भइहाल्छ, पैसा दिने कि टिफिन पठाइदिने, मम्मीले दिएर पठाइदिनु भइहाल्छ। त्यसपछि पढ्यो, पढ्न मन लाग्यो पढ्यो, नपढ्यो सुतेर बस्यो स्कुलमा नि। त्यसपछि घर आयो, घरमा आयो भोक लाग्छ, कसले बनाइरहेको हुन्छ, मम्मीले बनाइरहेको हुन्छन्, खायो। त्यसपछि होमवर्क गर्न मन लाग्यो गर्ने, नत्र खेल्न जाने, खेल्न गयो, फेरि बेलुका आयो, भात खायो, सुत्यो। त्यस्तो लाइफ। बिस्तारै ठुलो हुँदै गयौँ। तपाईँ र मेरो जीवन नि कल्पना गर्नुहोस् है, अहिले मेरो लाइफ भन्दा चाहिँ तपाईँहरूले आफ्नो लाइफ नै कल्पना गर्नुहोस्। त्यो आफ्नो लाइफ पनि हेर्नुहोस्, म नि के गर्छु बिहान उठेर, यो गरेपछि त्यो गर्थेँ पहिला, अहिले चाहिँ के गर्छु, यो गर्छु भने त्यो तपाईँ हेर्नुहोस्। अहिले ठुलो भयो, जुरुक्क उठ्यो, अहिले त अलि अल्छी भइरहेको छु, बिहान बिहान काम हुँदैन, आनन्दले मम्मीले पकाइदिनुहुन्छ। म चाहिँ त्यो चाहिँ भन्छु है, म झुट बोल्दिनँ, मम्मीले पकाएर राख्दै हुन्छ, म खाएर हिँड्छु, त्यो चाहिँ म शानसँग भन्न सक्छु। बिहान उठ्यो, यसो मोबाइल सोबाइल हेऱ्यो, मुखसुख धुयो, खाना खायो, त्यसपछि काममा गयो। घरमा त टेन्सन हुँदैन किनकि आनन्दले बसिया हुन्छ। जब काममा गयो त्यसपछि टेन्सन सुरु, यसो दिमाग घुमाउनुपर्छ, हिजोको के काम बाँकी राखेको छु कि, त्यसको के काम गर्थेँ मैले, त्यो डिजाइन सकेँ कि सकिनँ, अब एकछिनमा केटाहरू छ तिनीहरूलाई के काम दिने सोध्नुपर्छ। अनि कोही कस्टमर आयो भने के भन्ने होला, योसँग कसरी कुरा गर्ने, यो सामान पो सकिएछ, साहुलाई चाहिँ कसरी भन्ने, सबै दिमाग खेल्छ। अनि महिनाभरि काम गरो, त्यसपछि स्यालेरी थाप्ने बेला आउँछ। मेरो अस्ति भर्खर भएको घटना सुन्नुहोस् है फेरि। महिनाभरि काम गऱ्यो, 2 महिना काम गरेको थिएँ मैले, स्यालेरी आएको थिएन। त्यसपछि आउँछ नि त, आउँछ नि त भनेर कुरेपछि मेरो नि अयुबको जस्तो जीवन भएको थियो क्या। नभए त अरू महिनामा त ढिलो भयो भने कहिलेकाहीँ सुरु सुरुमा काम गर्दा चाहिँ 20मा महिना मर्थ्यो, 25-26तिर स्यालेरी आउँथ्यो हातमा। बिस्तारै बिस्तारै 1-2 गति आउनु थाल्यो। यो महिना त 2 महिनाको कटिसक्यो, स्यालेरी आउँदैन। ओहो के गर्ने भनेपछि बिस्तारै बल्ल बल्ल स्यालेरी आयो, 1 महिनाको त आयो। अनि त्यतिखेर नि मेरो नि परीक्षा थियो होला, केही योजना थियो होला परमेश्वरको नि। अनि साहुले जहिले बेलुका घर जाने बेला स्यालेरी दिने, फिलेमन आऊ त भनेर कसैले थाहा नपर्ने गरी कुनामा लगेर दिनुहुन्थ्यो, भित्रतिर अर्को फ्रेमिङ डिपार्टमेन्टतिर लगेर दिनुहुन्थ्यो। त्यो दिन चाहिँ दिउँसै मसँग पैसा खर्च हुन्छ अहिले लिइराख भनेर पैसा गनेर दिनुभयो। म पनि मक्ख परी स्यालेरी आयो। 2 महिनाको सोचेर बसिरहेको थिएँ, 1 महिनाको आयो। त्यो भयो नि घरमा त टर्छ भनी सोची, घरमा नि खर्च हुन्छ मलाई नि खर्च हुन्छ भनेर सोची ली। अनि त्यो पैसा हरायो। त्यसपछि आफूले 2 महिनामा बल्ल बल्ल 1 महिनाको पैसा कमाएको। अनि घरमा दिनलाई मैले छुट्टै राखेको थिएँ, दशांशहरू हाल्न चाहिँ छुट्टै राखेको थिएँ।
दशांश हाल। अर्को माइक चेन्ज गरौँ न।
त्यसपछि आफूले दशांश राखेको पैसा चाहिँ छ, अर्को चाहिँ म चाहिँ घरमा आएर बाबालाई दिन्छु भनेर राखेको पैसा थियो, त्यो चाहिँ छैन। तनाव, यसो गोजी छाम्छु, यत्रो मोटो पिटो थियो पहिला त, यसो छाम्छु छैन, कहाँ गयो केटो खल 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 पसिना, अलिअलि सेतो देखेको केटो कालो भयो।
छैन। ओहो के गर्ने त, बल्ल बल्ल आएको पैसा छ छैन। अब त्यसमा म निराश भएर दुखी भएर, ए परमेश्वर तपाईँले यत्रो 2 महिना काम गर्न लाउनुभयो, पैसा आएको त्यही पनि लुट्नुभयो भनेर बसेर भयो त भएन। म जहिले जुन अवस्थामा जुन समस्यामा परे पनि जहिले एउटा पद याद राखिरहन्छु, जुन योजना चाहिँ परमेश्वरको योजना हो नि, मेरो योजना चाहिँ कहिले पनि सफल हुन सक्दैन, किनकि परमेश्वरले जुन योजना चाहिँ बनाउनु भएको छ नि त्यो चाहिँ मेरो सफलता उन्नतिको लागि हो, कुनै नोक्सानको लागि होइन। के थाहा मेरो त्यो 10,000 हराएर मेरो ठुलो समस्या पो टर्यो कि, के थाहा मेरो अर्को केही पनि हुन लागेको थियो कि। फेरि त्यो दिन चाहिँ कस्तो भइदियो नि, बिहानदेखि नै अब भन्न त नहुने हो, अलिकति लाइफै के भएको थियो लोत्तर जस्तो भइदियो क्या। सरर बाइकमा हिँडिरहेको छु, आफै बाइक लड्न खोज्छ, घरि के हुन्छ। दिउँसो पैसा हरायो, ठिक छ हरायो, जे केही छैन अर्को महिना कमाउला भनेर बसियो। बेलुका घर जान्छु, बाइक त यस्तो माथि हाल्नुपर्छ क्या हाम्रो, बाइक हाल्न खोज्छु, अरू बेला एकचोटिमा सर बाइक चढ्ने, त्यो दिन 3 चोटि लाग्यो मलाई। एकचोटि सर बाइक हाल्न लागेको आफैपट्टि कोल्ट्यो बाइक, कसो थिचेँ, अलिकति बलियो रहेछु म, बाइक थाम्न सकेँ। बिस्तारै फेरि बाइक पछाडि तानेँ, फेरि अर्कोचोटि हाल्न खोज्छु, आफैपट्टि बाइक ढल्किन्छ। अनि मैले फेरि पछाडि तानी, फेरि लगेर माथि राखेँ, त्यसपछि बल्ल बल्ल चढ्यो। मैले बेलुका परमेश्वरलाई धन्यवाद दिएँ, यो 10,000 हराएकोमा पनि प्रभु तपाईँलाई धन्यवाद छ भने। अनि जुन अघि त्यो बाइक हाल्न लागि प्रभु, त्यसमा नि मलाई त जोगाउनु भएको थियो होला नि त, के थाहा त्यो बाइक यस्तो कोल्टाइदिए मेरो खुट्टा पो भाँचिन्थ्यो कि, यसो सोचेँ। अनि त्यो पैसा हराएको जुन मैले जहाँ थाहा पाएँ नि, त्यहाँ मेरो 5-6 मिनट लस्ट भयो होला, 10 मिनट जति लस्ट भयो होला। म त्यहाँबाट फर्किँदा कहीँ एक्सिडेन्ट पो हुन्थ्यो कि, त्यो नि सोचेँ क्या मैले, किनकि जुन योजना चाहिँ मेरो निम्ति थियो नि त, त्यो पद जहिले त्यतिखेर नि दिमागमा याद आयो क्या मलाई चाहिँ। अनि त्यो पनि ठिक छ ओके भनेपछि त्यसकै एक हप्तापछि होला वर्ल्ड कपको लास्ट फाइनल थियो क्या। अनि वर्ल्ड कप हेर्न गइयो साथीहरूसँग बेलुका, त्यसपछि वर्ल्ड कप हेरियो, आफूले सपोर्ट गरे फ्यान हार्यो, थाहा भइहाल्यो होला। अनि त्यसपछि त्यहाँबाट हामी माथि क्रिकेट ग्राउन्डमा हेरिरहेको थियौँ। त्यसपछि यहाँ शिवचोकमा जाउँ अनि त्यहाँ के खाएर बल्ल घर जाउँ त भन्ने कुरो भयो। ल नि त भनेर शिवचोक सर आयो यता मेन रोड हुँदै, त्यहाँ पुगेर गोजीमा मोबाइल हेर्छु, मोबाइल छैन। ल हेर्नु है, अहिलेको जीवन र मेरो जीवन उस्तै उस्तै भएछ। यसो अनि मैले यो वचनलाई जब तयार गर्दै थिएँ नि, मैले घरमा तयार गरेको होइन, म आफ्नै मैले काम गर्ने ठाउँमा म अलिकति फ्री हुने बित्तिकै बनाइहाल्ने, फेरि काम गरिहाल्ने, अलिकति खाली ठाउँ बन्ने बित्तिकै गएर कम्प्युटरमा गएर त्यही लेखिहाल्ने, यसो रिसर्च गरिहाल्ने गरेर बसेर तयार गरेँ। त्यतिखेर नि यसो कल्पना गर्दै थिएँ, जुन अयुबले आफ्नो जीवनबाट जे गुमाएको थियो नि, होइन उसको करोडौँ अर्बौँको सम्पत्ति हरायो, मेरो त अब 20-30 हजार हरायो होला, जुन मैले जति गुमाए पनि त्योलाई मैले हेरेँ क्या, सायद परमेश्वरले नि यो वचन तयार पार भनेर दिनुभएको जस्तो लाग्यो मलाई चाहिँ, किनकि यो वचन चाहिँ तेरो जीवनमा काम लाग्छ भनेर। मसँग पनि थियो नि 10,000 थियो, यता गोजीमा यता पनि थियो, दशांश सामान राखेको 2-3 हजार थियो। म नि धनी नि थिएँ नि, स्यालेरी आए बेला त धनी हुन्छु नि, मोबाइल पनि थियो नि, हरायो। हराएर अब के म निराश भएर ए परमेश्वर तपाईँ जा अब त्यो एउटा त लुट्नुभयो, म त हिँड्नु जान्छु, बरु टिका सिका लाउँछु भनेर भनि त भन्निनँ, उल्टै परमेश्वरलाई धन्यवाद चाहिँ दिइराखेँ। अनि आज पनि यहाँ बसेर वचन बाँडिरहेको छु यही विषयमा फेरि, कि हामी जस्तो अवस्थामा हिँडे पनि, जस्तो बाटो भएर हिँड्दा पनि, यदि तपाईँको सास पनि अलिकति मात्र बाँकी छ भने पनि परमेश्वरलाई चाहिँ धन्यवाद दिइरहनुहोस्।
Amen. Amen.
आमेन।
Amen.
तपाईँको अलिकति सास बाँकी बस्छ नि, त्यतिखेरसम्म पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। साइन्टिस्टहरूले भन्छन् मान्छे मरेको 7 सेकेन्ड हो कि कतिसम्म तपाईँको हृदय चल्छ कि दिमाग चल्छ भन्ने मैले ठ्याक्कै थाहा भएन। हो त्यो समय नि परमेश्वरलाई सम्झिनुहोस् क्या, म चाहिँ त्यो भन्छु। मेरो यति भोलि पर्सि गएर परमेश्वरको योजनाअनुसार मेरो त्यसरी मृत्यु हुँदै गर्दाखेरि जुन समय हुन्छ नि, त्यो समय नि म परमेश्वरलाई कल्पना गरेर बस्छु भने त्यो चाहिँ मेरो हृदयदेखि नै आँट छ।
Amen.
आज त्यो आँट चाहिँ तपाईँ र मैले बोक्नुपर्छ।
मलाई त कहिलेकाहीँ के लाग्छ भने अहिले यो तराईतिर भइरहेछ नि आन्दोलन त्यो यताउति, मलाई चाहिँ गएर त्यो जय भन् त्यो भन् भन्छ नि, म चाहिँ गएर परमेश्वरको नाम उचाल्न सक्छु कि। मनमा अलिअलि डर होला, यतिकै यहाँ बसेर बोले जस्तो त हुँदैन, तर उनीहरूले यदि आएर यसरी वन गन्दुके भित्रमा यसरी राखेरै भन्छन् भने नि म चाहिँ परमेश्वरलाई त्याग्न सक्दिनँ। आज तपाईँ र म पनि त्यही अवस्थामा हौँ। यो सानो फुच्चेले के बोल्यो भन्नु होला, तर त्यो नसम्झिनुहोस्। तपाईँ र म चाहिँ त्यो अवस्थासम्म चाहिँ अडिग रहन सिकौँ। होला तपाईँको ठुलो धनजनको क्षति नहोला, तपाईँको थोरै केही नोक्सान होला, तपाईँलाई त्यस्तै अवस्था आउला। त्यो अवस्थामा चाहिँ तपाईँले यही कल्पना गर्नुहोस्। आजको वचनले पनि तपाईँलाई त्यही सिकाउँछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र वचनको अन्त्य गर्नेछौँ। धन्यवाद छ महान।